नमस्कार, तपाईलाई न्युज नलेज युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। म करुण ढकाल साप्ताहिक अपडेट लिएर उपस्थित भएको छु। आजको अपडेटमा 2075 माघ 13 गतेदेखि 2075 माघ 19 गतेसम्मका विविध घटनाक्रमहरू समेटिएका छन्। नेपाल तथा विश्वमा गएको हप्तामा के के घटनाहरू भए, राजनीति, साहित्य, कला, धर्म संस्कृति, खेलकुद गतिविधि बारेको महत्त्वपूर्ण सङ्कलन साप्ताहिक अपडेट सुरु गरौँ। आइतबार 2075 माघ 13 शहीद धर्मभक्त माथेमाको सम्झना। प्रजातन्त्रका लागि सक्रिय भएपछि उनलाई तत्कालीन राणा शासकले विक्रम सम्वत 1997 माघ 13 गते काठमाडौँको सिफलमा रहेको बकाइनको रुखमा झुन्ड्याएर मारेका थिए। पहिलो पटक झुन्ड्याउँदा हाँगा भाँचिएपछि उनलाई दोस्रो पटक झुन्ड्याएर मारिएको थियो। उनको जन्म 1966 असोज 1 गते काठमाडौँको ओम बहालमा भएको थियो। उनी तत्कालीन राजा त्रिभुवनका व्यायाम शिक्षक थिए। त्यसअघि शुक्रराज शास्त्रीलाई माघ 10 गते मृत्युदण्ड दिइएको थियो भने गङ्गालाल श्रेष्ठ र दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा गोली ठोकेर राणा शासकले हत्या गरेका थिए। राष्ट्रिय मानवाधिकार आयोगले निर्मला पन्त हत्याकाण्डबारेको अध्ययन प्रतिवेदन सरकारलाई बुझायो। निर्मलाको भेजिनल स्वाब सङ्कलन प्रक्रियामा गम्भीर त्रुटि भएको आयोगको ठहर। आयोगले उक्त घटनाको अनुसन्धान गर्न पूर्व महान्यायाधिवक्ता नरेन्द्र पाठकको नेतृत्वमा विज्ञ टोली गठन गरेको थियो। वरिष्ठ उपन्यासकार शङ्कर भारतीलाई लीलाध्वज स्रष्टा सम्मान प्रदान। मिसेस ब्युटी क्विन 2019 को ताज काठमाडौँ धुमबाराईकी शान्ति लिम्बूलाई। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोद्वारा चीनका लागि त्यहाँका राजदूत जोन म्याकुलम बर्खास्त। अमेरिकी आग्रहमा क्यानाडामा पक्राउ परेकी चिनिया दूरसञ्चार कम्पनी हुवावेकी प्रमुख कार्यकारी मेङ बान्जाओलाई वासिङटन सुपुर्दगी सम्बन्धमा विवादास्पद अभिव्यक्ति दिएपछि म्याकुलमको जागिर गयो। सर्बियन खेलाडी नोभाक जोकोभिचद्वारा सातौं पटक अस्ट्रेलियन ओपन ग्रान्ड स्लाम उपाधि कब्जा। टेनिसका विश्व नम्बर 1 उनले विश्व नम्बर 2 राफेल नाडेल स्पेनलाई पराजित गरेका हुन्। अस्ट्रेलियन ओपन सन् 2019 को पहिलो ग्रान्ड स्लाम प्रतियोगिता हो। सर्वाधिक ग्रान्ड स्लाम उपाधि जित्नेमा भने रोजर फेडेरर छन्। उनले हालसम्म 20 पटक ग्रान्ड स्लाम जितेका छन्। सोमबार 2075 माघ 14 चीन सरकारद्वारा विस्तारित कोटेश्वर कलङ्की सडक खण्ड नेपाल सरकारलाई हस्तान्तरण। राजधानी काठमाडौँको 27.2 किलोमिटर लामो चक्रपथ अन्तर्गतको सो खण्डको प्रधानमन्त्री केपी ओलीद्वारा उद्घाटन। चीनले 5 वर्ष लगाएर कोटेश्वरबाट कलङ्कीसम्मको 8 लेनको 10 किलोमिटर 400 मिटर सडक विस्तार गरेको हो। यसमा चीनको करिब 5 अर्ब रुपैयाँ खर्च भएको छ। युएई विरुद्ध एक दिवसीय श्रृङ्खलामा नेपाल 2-1 ले विजयी। पहिलो खेल हारेको नेपालले दोस्रो र तेस्रो खेल जितेर श्रृङ्खला पोल्टामा पारेको हो। सोमबार भएको अन्तिम खेलमा नेपालका कप्तान पारस खड्काले शतक प्रहार गरे। उनी अन्तर्राष्ट्रिय एक दिवसीय खेलमा शतक हान्ने पहिलो नेपाली खेलाडी बनेका छन्। मंगलबार 2075 माघ 15 सरकारले शहीदको सूची लम्ब्यायो। शहीद सूचीमा अब झण्डै 12,000। मन्त्री परिषदको बैठकबाट थप 2807 जनालाई शहीदको मान्यता। माओवादी सशस्त्र युद्धका क्रममा मारिएका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका कर्मचारी शहीद सूचीमा थपिए। थपिनेमा नेपाल प्रहरीका 1448, नेपाली सेनाका 1018, सशस्त्र प्रहरीका 318 र राष्ट्रिय अनुसन्धान विभागका 23 जना छन्। ट्रान्सपरेन्सी इन्टरनेसनल TI को प्रतिवेदन 2018 सार्वजनिक। सदाचारमा नेपाल फेल, 100 पूर्णाङ्कमा नेपालले पायो जम्मा 31।
अध्ययनमा समेटिएका 180 देशमध्ये भ्रष्टाचार अवधारणा सूचकाङ्क CPI मा नेपाल 124औं स्थानमा, पहिलो नम्बरमा 88 अङ्कसहित डेनमार्क, अन्तिममा 10 अङ्कसहित सोमालिया। गत वर्ष 2017मा नेपाल 122औं स्थानमै थियो। विश्वमै पहिलो पटक आयोजना भएको अन्तर्राष्ट्रिय महिला नेत्रहीन श्रृङ्खलामा नेपालको विजय सुरुवात। पाकिस्तान नेपालद्वारा 10 विकेटले पराजित। यो प्रतियोगिता पाकिस्तानमा सञ्चालन भइरहेको छ। काङ्ग्रेसका पूर्व सभापति तथा प्रधानमन्त्रीहरू स्वर्गीय गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाका नाममा खोलिएका अस्पताल सङ्घ मातहत नै रहने मन्त्री परिषदको निर्णय। गिरिजाप्रसाद कोइरालाका नाममा तनहुँमा जीपी कोइराला स्वास्थ्य प्रश्वास केन्द्र र सुशील कोइरालाका नाममा बाँकेमा सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खोल्ने निर्णय यसअघि नै भएको हो। बुधबार 2075 माघ 16 विभिन्न कार्यक्रम आयोजना गरी शहीद दिवस मनाइयो। राणाकालमा प्रजातन्त्रका लागि प्राण आहुति दिने शहीदहरूको सम्झनामा हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाइन्छ। पछिल्लो समयमा भने जथाभावी ढङ्गले सरकारले सङ्ख्या बढाउँदै जाँदा शहीदको नै अवमूल्यन हुन पुगेको टिप्पणी हुन थालेको छ। यस पटकको शहीद दिवसमा गृह मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार शहीदको सङ्ख्या झन्डै 12,000 पुगेको छ। पछिल्लो पटक सरकारले 2075 माघ 15 गते 2807 जनालाई शहीदका रूपमा मान्यता दिएको छ। थप 2807 जनालाई शहीदका रूपमा मान्यता दिएको छ। धनगढी प्रिमियर लिगमा दक्षिण अफ्रिकी क्रिकेटर जोन्टी रोड्स सद्भावना दूत नियुक्त। Ruslan Dhangadhi premier league DPL को तेस्रो संस्करणको सद्भावना दूतमा दक्षिण अफ्रिकी क्रिकेटर जोन्टी रोड्स नियुक्त भएका छन्। दक्षिण अफ्रिकाका लागि 52 टेस्ट तथा 245 एक दिवसीय खेलेका 49 वर्षीय रोड्स आफ्नो उत्कृष्ट फिल्डिङका कारण विश्व प्रसिद्ध छन्। माघ 26 गते सुरु हुने DPL cricket प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। DPL को तेस्रो संस्करणलाई अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC ले पनि मान्यता दिइसकेको छ। उक्त खेलमा 6वटा टोलीले प्रतिस्पर्धा गर्दैछन्। संयुक्त अरब इमिरेट्सलाई 4-0 ले पराजित गर्दै कतार एसिया कपको फाइनलमा। कतार 2022 को विश्वकप फुटबलको आयोजक राष्ट्र पनि हो। फाइनल खेल जापान र कतार बीच हुने। इरानलाई 3-0 ले हराएर जापान फाइनलमा प्रवेश गरेको हो। भारतमा अन्ना हजारे अनसनमा। केन्द्रमा लोकपाल गठन र राज्यमा लोकायत नियुक्तिको माग राखी उनले आमरण अनसन सुरु गरेका हुन्। चीन र अमेरिकाबीच दोस्रो चरणको व्यापार वार्ता वासिङटनमा सुरु। बिहिबार 2075 माघ 17। प्रतिपक्षीको अवरोधबीच राष्ट्रिय सभाबाट राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अनसनरत डाक्टर गोविन्द केसीलाई भेटे। संसदमा सत्ता पक्षधरले पेलेको, आफूहरूको केही नलागेको भन्दै अनसन छाडी आन्दोलनको रूप बदल्न डाक्टर केसीलाई देउवाको आग्रह। अमेरिकामा चिसो अत्यधिक बढेपछि 3 राज्यमा आपतकाल घोषणा। विस्कन्सिन, मिचिगन र सिकागो इलिनोई राज्यमा आपतकाल। चिसोको नाम पोलार भर्टेक्स। मलेसियामा नयाँ राजाको राज्यारोहण। सुल्तान अब्दुल्लाह सुल्तान अहमद शाह चुनावबाट छानिएर बने नयाँ राजा। नेपाल UAE विरुद्धको पहिलो T20 खेलमा 21 रनले पराजित। नेपालका युवा ब्याट्सम्यान सन्दीप जोराले बनाए कीर्तिमान। उनी T20 क्रिकेटमा पुरुषतर्फ अर्धशतक बनाउने सबैभन्दा कान्छा खेलाडी बनेका छन्। उनले UAE विरुद्धको खेलमा 17 वर्ष 103 दिन उमेर हुँदा अर्धशतक हिर्काएका हुन्। यसअघि यो कीर्तिमान क्यानाडाका हेराल पटेलका नाममा थियो। पटेलले 18 वर्ष 177 दिन उमेर हुँदा अर्धशतक बनाएको रेकर्ड थियो। शुक्रबार 2075 माघ 18। डाक्टर गोविन्द केसीद्वारा 26औं अनसन 24औं दिनमा स्थगन। स्वरूप फेरेर आन्दोलन जारी राख्ने घोषणा। सरकारको ब्रिफिङमा अमेरिकी राजदूत ऱ्यान्डी बेरी अनुपस्थित। भेनेजुएला सङ्कटलाई लिएर नेपाल अमेरिका सम्बन्ध चिसिँदै। अस्ट्रेलियाका लागि नेपाली राजदूत लकी शेर्पाद्वारा राजीनामा। मानव तस्करीको अभियोग लागेपछि उनीमाथि राजीनामा दिन दबाव परेको हो।
मध्यम दूरीको आणविक हतियार सन्धि INF बाट फिर्ता हुने अमेरिकाको घोषणा। शीतयुद्धकालीन समयमा अमेरिका र रुसबीच यो सन्धि भएको थियो। शनिबारदेखि नै लागू हुने गरी संयुक्त राज्य अमेरिकाले INF सन्धिका शर्त तथा नियमलाई नमान्ने र क्रमशः त्यसबाट फिर्ता हुने प्रक्रिया थाल्ने डोनाल्ड ट्रम्पद्वारा जारी विज्ञप्तिमा उल्लेख। राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा जारी विज्ञप्तिमा उल्लेख। अमेरिकी घोषणालाई उत्तर एटलान्टिक सन्धि संगठन नेटोको समर्थन। भारतमा अन्तरिम बजेट सार्वजनिक। यही वर्ष चुनाव भएर नयाँ सरकार बन्ने भएकाले नरेन्द्र मोदी नेतृत्वको सरकारले 4 महिनाका लागि अन्तरिम बजेट ल्याएको हो। बजेट चुनावी भएको टिप्पणी। नेपाल UAE विरुद्धको दोस्रो T20 खेलमा 4 विकेटले विजयी। श्रृङ्खला 1-1 को बराबरीमा। जापानलाई 3-1 ले हराउँदै कतार एसिया कप फुटबलमा विजयी। शनिबार 2075 माघ 19 विभिन्न कार्यक्रम आयोजना गरी विश्व सिमसार दिवस मनाइयो। विश्व सिमसार दिवस हरेक वर्षको फेब्रुअरी 2 मा मनाइन्छ। यस पटकको नारा भविष्यका लागि सिमसार, दिगो जीविकोपार्जनका लागि आधार तय भएको छ। पोखरा लेखनाथ नगरपालिकामा रहेका फेवा समेतका 9वटा ताल विश्व रामसार क्षेत्रमा सूचीकृत भएको घोषणा। मित्रहरू, हामी श्रृङ्खलाको अन्तिममा आइपुग्यौँ। तपाईहरुले यो श्रृङ्खला हेर्न समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र मित्रहरू, च्यानलमा पहिलो पटक आउनुभएको छ, न्युज नलेज च्यानलमा पहिलो पटक आउनुभएको छ भने थप अपडेटका लागि, निरन्तर थप अपडेट प्राप्त गर्नका लागि न्युज नलेज च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। सँगसँगै देखिने घन्टीमा पनि क्लिक गर्नुहोला। त्यसो भयो भने यस च्यानलमा अपलोड भएको सामग्रीको तत्काल सूचना तपाईले प्राप्त गर्नुहुनेछ। यति भन्दै यस श्रृङ्खलाबाट बिदा माग्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।